आदरणीय दर्शक महानुभाव, नमस्कार। हामी भोजन गर्दछौँ दैनिक रूपमा। भोजन बिना कुनै पनि प्राणी बाँच्न सक्दैनौँ। भोजनले हामीलाई ऊर्जा दिन्छ, त्यही ऊर्जाको शक्तिले हामी दैनिक काम गर्दछौँ। हामीले एक दिन भोजन गरेनौँ भने ती ऊर्जाहरू घटेर जाँदछन् अनि हाम्रो शक्तिमा कमजोरी पनि आउन सक्दछ र हाम्रो शारीरिक अनि मानसिक शक्ति प्राप्तिको लागि हामीलाई दैनिक भोजनको आवश्यकता पर्दछ। तर आदरणीय दर्शक महानुभाव, भोजन भन्ने बित्तिकै हामीले कस्तो भोजन सेवन गर्ने त भन्ने एउटा प्रश्न आउँछ। अर्थात् भोजन गर्ने बित्तिकै हामी सबै स्वस्थ बनिहाल्छौँ त भन्ने अर्को प्रश्न छ भने कस्तो भोजन गर्ने आदिबारे हामी अति नै यसमा ज्ञान लिन आवश्यक छ। र यसमा प्रति वर्षको सितम्बर महिनालाई हामी पोषण सप्ताहको रूपमा पनि पालन गर्दछौँ र यो महिनाभरि पोषण महिनालाई पनि हामीले पालन गर्दछौँ। र आज हामी पोषण महिनाको पावन उपलक्ष्यमा छौँ र यसबारे चर्चा गर्नेछौँ। हामीसित दुईजना व्यक्तित्वहरू हामीसित हुनुहुन्छ, यहाँहरूको परिचय दिन चाहन्छु। सिक्किम सरकारको सोसियल वेलफेयर डिपार्टमेन्टकी डिस्ट्रिक्ट प्रोग्राम अफिसर इस्ट डिस्ट्रिक्टबाट हुनुहुन्छ यामिनी प्रधानज्यू, यहाँलाई स्वागत छ। यसरी नै हामीमाझ हुनुहुन्छ आँगनवाडी कर्मचारी जो ICDS fifth mile housing urban slum प्रोजेक्टबाट यहाँ हुनुहुन्छ लीला शर्माज्यू, यहाँलाई स्वागत, नमस्ते। र विशेष गरी मैले दर्शक महानुभावलाई बताएको छु कि पोषणको महत्त्व अनि यसमा जुन सितम्बर महिनामा हामी पालन गर्छौँ प्रतिवर्ष नै, र यस वर्षको यो पोषण महिनाको थिम के छ, यहाँबाट सुरु गरौँ न म्याडम।
हुन्छ, दूरदर्शन हेरिरहनु भएको सबै श्रोतावृन्द र दर्शकवृन्दलाई म यो जानकारी दिन चाहन्छु कि पोषण अभियान भन्ने चाहिँ 2018 सालमा है झुन्झुना राजस्थानमा हाम्रो अनरेबल प्राइम मिनिस्टर श्री नरेन्द्र मोदीज्यूले लन्च गर्नुभएको एउटा राष्ट्रव्यापी कार्यक्रम हो। र यही पोषण अभियानको अन्तर्गत सितम्बर 1 तारिकदेखि 30 तारिकसम्म हामीले पोषण माह या पोषण महिना भनेर हामी मनाउने गर्छौँ र यो राष्ट्रभरि नै यो कार्यक्रम चलिरहेको छ। र यस कार्यक्रमको हाम्रो उद्देश्य छ टुगेदर टुवर्ड्स कुपोषण मुक्त भारत है भनेर हामीलाई थिम रहेको छ।
यो थिम छ यसको। अच्छा, र यसको व्यापक उद्देश्यहरू बोकेको हुन्छ है भनेदेखि हामीले यो पोषण सप्ताह मनाउनको पछाडि के के अब्जेक्टिभ्सहरू रहेका छन्, यसमा पनि अलिकति प्रस्तुत गरिदिनुहोस् न।
पोषण सप्ताह मनाउनको लागि चाहिँ अब हामीले मेन अब्जेक्टिभ्सहरू चाहिँ के छ भन्दाखेरि चाहिँ पोषण अभियान अन्तर्गत नै हामीलाई चारवटा है मुख्य हामीलाई अब्जेक्टिभ्सहरू छ, जसमा चाहिँ हाम्रो कुपोषणमा जस्तै स्टन्टिङ हामीलाई 2%मा हामीले त्यस स्टन्टिङको दर या कुपोषण है सिम्पल भाषामा भन्दा त्यसको दर हामीले 2%बाट हामीले घटाउनु पर्नेछ। साथसाथै अन्डरवेट या अन्डरनरिस्ड भनेर हामीले भन्छौँ, त्यसलाई पनि 2%मा हामीले घटाउनु पर्नेछ। लगायत अनिमियालाई को दरलाई पनि हामीले 3%मा घटाउनु पर्नेछ र साथसाथै लो बर्थ वेट है हुन्छ त्यसलाई पनि हामीले 2%मा को दरले हामीले घटाएर गएर धेरैवटा कार्यक्रमहरू गर्नुपर्ने पोषण माहमा हामीले जुटेका छौँ।
अच्छा, र हजुरसित हाम्रो आइसिडिएसबाट आँगनवाडी कर्मचारी पनि आउनुभएको छ, जसले एउटा तल्लो स्तरबाट नै यो पोषण अभियान क्षेत्रमा महत्त्वपूर्ण भूमिका निभाइराख्नु भएको छ। र लीलाज्यू, तपाईँलाई एउटा कुरा सोधौँ कि तपाईँहरू आइसिडिएसमा हुनुहुन्छ है, र यो आइसिडिएसमा तपाईँहरूले जति पनि हाम्रा बालबालिकाहरू छन्, साथसाथै त्यहाँ हाम्रा गर्भवती आमाहरू छन् है, उहाँहरूको हितमा तपाईँहरूले कस्तो सेवा उपलब्ध गराउँदै आउनु भएको छ होला त?
हामीहरूले चाहिँ अब आइसिडिएसमा जति पनि नानीहरू आउँछन् उनीहरूलाई अहिलेको यो महामारीको समयमा हामीहरूले उहाँहरूलाई खिचडी दिने गर्थ्यौँ, तर अहिले चाहिँ महामारीको समयमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ ड्राई रासन दिँदैछौँ, जसमा चाहिँ अब हामीले चामल, दाल, न्युट्रेला, अन्त उयो तेल यसरी हामीले मिलाएर चाहिँ हामीले एउटा ड्राई रासन भनेर एक महिनाको लागि चाहिँ सेन्टर 2 दिन खुल्ला राखेर चाहिँ हामीले 1 तारिक र 15 तारिक सेन्टर खुल्ला राखेर चाहिँ यसरी बाँड्दैछौँ। अन्त बाँडेर चाहिँ हामीले चाहिँ अरू चाहिँ के गर्दैछौँ भने हामीले टेक होम रासन पनि दिन्छौँ।
टेक होम रासन चाहिँ हामीले जो पनि 6 महिनादेखि 3 वर्षसम्मका नानीहरू छन् उनीहरूलाई दिन्छौँ। अनि गर्भवती आमा र जो आमा चाहिँ सुत्केरी हुनुहुन्छ उहाँहरूलाई ल्याक्टेटिङ मदरहरूलाई हामीले बाँड्छौँ। त्यो चाहिँ हामीले ल्याक्टेटिङ आमा र गर्भवती आमालाई चाहिँ 5 केजी 100 ग्रामले गरेर टेक होम रासन दिन्छौँ। अनि नानीहरूलाई चाहिँ हामीले 4 केजी 200 ग्राम गरेर चाहिँ एक महिनाभरिको रासन हामीले उहाँहरूलाई रेडी टु it खाना दिन्छौँ। यसरी नै हामीले बाँड्ने गर्दछौँ।
अच्छा।
अनि साथै हामीहरूले होम भिजिट पनि गएर यो महामारीको टाइममा चाहिँ होम भिजिट गएर हामीले यो कोभिड प्रोटोकललाई ध्यानमा राखेर हामीहरूले चाहिँ कतिवटा कुराको अब काउन्सिलिङहरू गर्छौँ होइन। आमाहरूलाई चाहिँ आइरन ट्याब्लेटहरू खानुपर्छ, एनिमिया हुने आमाहरूलाई चाहिँ हामीले जो पनि एनिमिक हुनुहुन्छ आमाहरू उहाँहरूलाई चाहिँ जति पनि आफ्नो गर्भवती समयमा चाहिँ 200वटा ट्याब्लेट दिने गर्दछौँ। अन्त साथै जो चाहिँ नर्मल आमाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ 100वटा ट्याब्लेट वितरण गरेर पनि उहाँहरूको स्वास्थ्यको ध्यान हामीले राख्दछौँ।
अच्छा, हामी सन्दर्भ कोभिडको कुरामा आइपुगेका छौँ। अहिले विश्वव्यापी रूपमा कोभिडको महामारीको स्थिति छ र हाम्रो सिक्किम पनि यसबाट वञ्चित छैन अघि। र यो अवस्थामा यो जुन एक्टिभिटिजहरू छ यसलाई त तपाईँले अगाडि बढाउनै पर्नेछ भने एउटा डिपार्टमेन्टको तर्फबाट चाहिँ कसरी यी कार्यक्रमहरूलाई विस्तार गर्दै हुनुहुन्छ?
हजुर हजुर हजुर, हामीले धेरैवटा एक्टिभिटिजहरू गर्नेवाला छौँ, तर यो पालिको कोभिडको महामारी है को सन्दर्भमा हेर्दाखेरि चाहिँ हाम्रो यो कन्भेन्सनल मेथड जुन चाहिँ हामीले पोहोर साल गऱ्यौँ है, त्योभन्दा चाहिँ अहिले चाहिँ हामीले सबै कार्यक्रमहरू डिजिटल प्लेटफर्ममा है लिएर हामीले कतिवटा कार्यक्रमहरू गरिरहेनेछौँ। र त्यो कार्यक्रमलाई विस्तार रूपमा भन्नुभन्दा अगाडि चाहिँ मलाई भन्न जानकारी दिन मन पर्यो कि यो पोषण अभियान नै यस्तो खालको कार्यक्रम हो है, जसको चाहिँ अब हामीले एउटा छुट्टै यो अलिक छुट्टै छ, किनभने योभन्दा पहिला धेरैवटा कतिवटा कार्यक्रमहरू पोषण विषय हामीले जागरुकता ल्याउने कार्यक्रमहरू आए गए, तर यो कार्यक्रम चाहिँ एकदमै छुट्टै र मिठो कुरा के छ भन्दा चाहिँ हामीले यस कार्यक्रमलाई चाहिँ जनभागीदारी या जन आन्दोलनको रूपमा लिएर जानुपर्नेमा चाहिँ अब हामीले जोड दिँदैछौँ।
अच्छा। अच्छा।
कि कस्तो पाराले भन्दाखेरि चाहिँ यो कार्यक्रम चाहिँ एउटा पिपल्स मुभमेन्ट होस् है, यसमा चाहिँ जन जनले एक एकवटा फ्यामिलीको एकजना एक एकजना प्रत्येक सदस्यले है यो कार्यक्रम चाहिँ हाम्रो कार्यक्रम हो है, यो चाहिँ कुपोषित नानीहरूलाई मात्र होइन जो चाहिँ पीडित हुनुहुन्छ, यो चाहिँ गभर्मेन्टको कार्यक्रम मात्रै होइन जसमा चाहिँ अब टप डाउन अप्रोच हुन्छ है, र त्यस्तो पाराले गभर्मेन्टको मात्रै कार्यक्रम होइन, गभर्मेन्टको मात्रै प्रब्लम होइन, यो चाहिँ हाम्रो प्रब्लम हो है।
प्रत्येक सदस्यले।
जनभागीदारी लिएर हामीले यस कार्यक्रम अघि बढायो भने मात्र मलाई लाग्छ कि यो कार्यक्रम हामीले जति दुःख गरिरहेको छौँ अल लाइन डिपार्टमेन्ट्सहरू मिलेर त्यो कार्यक्रमहरू यस अभियान चाहिँ सफल हुन्छ भनेर हामीले आशा राखेको छौँ र जनभागीदारीलाई हामीले एकदमै के भन्छ हजुर प्राथमिकता दिएको छौँ यस कार्यक्रममा।
प्राथमिकता दिनुभएको छ। हजुर, कार्यक्रममा ज्यू।
र एक्टिभिटिजहरूको बारेमा म तपाईँहरूलाई भन्नुको लागि चाहिँ सर्वप्रथम चाहिँ अब हामीले एक्टिभिटिजमा अब हामीले दुईटा कुरामा चाहिँ अब हामीले एकदमै ध्यान आकर्षण गर्दैछौँ यस साल चाहिँ है। यस पोषण महिना 2020मा चाहिँ यो कोभिडको महामारीमा चाहिँ हाम्रो दुईटा कार्यक्रममा चाहिँ हामीले एकदमै ध्यान आकर्षण गर्दैछौँ। जस्तै सर्वप्रथम चाहिँ identification of severely acute malnutrition है भएको चिल्ड्रेन, जसलाई चाहिँ अब हामीले कुपोषित नानी नै भन्नु पर्यो है, र साथसाथै हाम्रो मोडरेटली अक्युट मालन्युट्रिसन भएको नानीहरूलाई, जसमा चाहिँ हाम्रो एकदमै हाम्रो ग्रासरुट लेभलमा काम गरिरहनु हुने हाम्रो फ्रन्टलाइन वरियर्सहरू, उहाँहरू बिना अब हाम्रो कार्यक्रम सफल हुँदैन।
अच्छा। अच्छा।
यो समेकित शिशु विकास सेवा है, उहाँहरू रेस्पेक्टेड हाम्रो रेस्पेक्टेड दिदीहरू, आँगनवाडी है, ग्राम सेविका दिदी बहिनीहरू, आशाजहरू, एएनएम्सहरू जो चाहिँ फिल्डमा काम गरिरहनु भएको छ, उहाँहरूले नै है यस आइडेन्टिफिकेसनमा हामीले उहाँहरूले सहभागिता दिएर उहाँको अवेरनेस बढाएर है काम गर्नुपट्टि चाहिँ अब एउटा त्यो भयो।
अगरबत्ती।
अर्को छ प्रमोसन अफ न्युट्री गार्डन। हामीले सिम्पल ल्याङ्ग्वेजमा भन्नु पऱ्यो भने कोठेबारीको प्रमोसन गर्नुपर्ने है, त्यो कार्यक्रममा है हामीले आइसिडिएसमा, स्कुलमा र जहाँ जहाँ जग्गा छैन, जस्तै अब अर्बन प्रोजेक्ट भनेपछि बजार एरियामा सानो जग्गा, बजार एरियातिर चाहिँ अब आइसिडिएस सेन्टर जहाँ हुन्छ त्यो जग्गा हुँदैन र त्यसमा चाहिँ अब हामीले ग्राम पञ्चायत है हाम्रोमा रिक्वेस्ट गरेर जग्गाहरूको उपलब्धि गरेर चाहिँ हामीले न्युट्री गार्डन या कोठेबारीको हामीलाई प्रमोसन गर्ने कार्यक्रममा चाहिँ एकदमै हामीले यस साल चाहिँ यो दुईटा विषयमा चाहिँ हामीले प्राथमिकता दिइरहेको छौँ।
कोठेबारी। अच्छा। अच्छा।
र अब हामीले न्युट्री गार्डन भन्यौँ, त्यो चाहिँ अब कस्तो प्रकारले भन्दाखेरि हामीले मात्रै गर्नु सक्दैनौँ र यो सबै लाइन डिपार्टमेन्ट्स, जस्तै हिजो मात्रै हाम्रो डिस्ट्रिक्ट लेभलमा हाम्रो एउटा मिटिङ भएको थियो जहाँ चाहिँ हाम्रो एग्रिकल्चर डिपार्टमेन्ट एकदमै हाम्रो है एउटा पार्टनर डिपार्टमेन्ट भएर हामीलाई सिडहरूको है, बिरुवाहरूको के भन्छ बिरुवाहरू वितरण गर्नुको लागि उहाँहरू अघि बढेर आउनु भएको छ र एनी सबै सपोर्ट दिन्छु भनेर उहाँहरूले आश्वासन दिनुभएको छ। त्यस्तै प्रकारले horticulture department for fruits and vegetable स्याप्लिङ्सहरू है उहाँहरूले अब हामीलाई वितरण गर्नुहुने, गाउँ गाउँमा हामीले दिनु सक्ने, जहाँ जहाँ दिनु सक्छ है त्यो कुरा छ। र साथसाथै आइसिआर डिपार्टमेन्टमा तक्निकी ज्ञानको लागि आइसिआर डिपार्टमेन्टले हाम्रो ट्रेनिङ गराइँदैछ।
अच्छा।
अब यो 19 तारिक पनि यहाँनिर हाम्रै गुरुआमाहरू गएर चाहिँ अब उहाँहरूले तक्निकी ज्ञान दिनुहुँदैछ। सो सबै मिलेर हामीले चाहिँ यो कन्भर्जेन्स गरेर यो कार्यक्रमलाई अघि बढाउने हामी काम गरिरहेको छौँ।
अच्छा।
साथसाथै एमजी नरेगा पनि छ है, कतिवटा अब हाम्रो फिल्डमा हेल्प गरिदिने यो न्युट्री गार्डन प्रमोसनमा कामहरू भइरहेको छ। सो यो दुईटामा प्राथमिक हाम्रो इम्पोर्टेन्स दिन साथसाथै अरू हामीले के काम गर्दैछौँ भन्दा चाहिँ अघि मैले भनिहालेँ डिजिटल प्लेटफर्म है, डिजिटल प्लेटफर्मद्वारा हामीले अनलाइन रेसिपी कम्पिटिसन, किन पोषणकै सन्दर्भमा हामीले जागरुकता फैलाउँदैछौँ र त्यसले गर्दाखेरि हामीले डिजिटल प्लेटफर्मद्वारा online recipe competition, online essay competition, online painting competition, online drawing competition among school going children। अब स्कुल त बन्द छ अहिले, तर उहाँहरूले हामीलाई अनलाइन हाम्रो इमेल है मा पठाएर उहाँहरूले हामीलाई यस कार्यक्रममा, यस प्रतियोगितामा है हामीले कतिवटा के भन्छ पुरस्कारहरू पनि राखेको छौँ विथ सर्टिफिकेट, हजुर, प्रोत्साहन र अवेरनेस, मेन चाहिँ अवेरनेस है, त्यो चाहिँ अब हाम्रो सचेतनाको लागि, सचेत बनाउनको लागि एक एकजनालाई त्यसो गरेर चाहिँ हामीले डिजिटल प्लेटफर्मद्वारा यो कामहरू गर्ने हामीले गर्नेछौँ।
प्रोत्साहनको लागि, अवेरनेसको लागि।
साथसाथै अरू हाम्रो डिजिटल पोषण पञ्चायत है, अब गाउँमा अहिले भिडभाड गरेर मिटिङ गर्नुभएको छैन, फिल्डमा हामी जानु चाहेर पनि है, हामी सबै फिल्ड फङ्सनरिजहरू जानु चाहेर पनि हामी जानु सकेको छैनौँ अहिले। र त्यसले गर्दाखेरि हामीले डिजिटली नै पोषण हाम्रो पञ्चायत है, हाम्रो अनरेबल पञ्चायतहरूसँग पनि हामीले जुम मिटिङहरूको है उसमा मिटिङहरू राखेर यही पोषण माहको विषयमा उहाँहरूलाई जानकारी दिने हामीले कार्यक्रमहरू गरिरहेको छौँ। साथसाथै डिस्ट्रिब्युसन अफ आइसी मटेरियल्सहरू पनि हामी गर्ने कोसिस गर्दैछौँ, तर त्यो पनि डिजिटली नै है। न्युट्री गार्डन भनेको के हो, यसको फाइदा के हुन्छ, सानो एउटा न्युट्री गार्डन मात्रै मोबाइल न्युट्री गार्डनहरू पनि हुनसक्छ है, जहाँ जग्गा छैन हामीले सानो कस्तो ट्रेहरूमा कस्तो के भन्छ अब मोबाइल न्युट्री गार्डन है, त्योहरूको विषयहरूमा पनि हामीले जानकारी दिँदैछौँ। साथसाथै हामीले हाम्रो एकदमै फ्रन्टलाइन वर्कर्सहरू जो हुनुहुन्छ उहाँहरूलाई मास्क, सेनिटाइजर है यसको वितरणहरू गर्ने कार्यक्रमहरू पनि हामीले राखेको छौँ। र अन्तमा एउटा के छ भन्दा डिस्ट्रिक्ट लेभलमा पनि अब हाम्रो पूर्व जिल्लामा हेर्दाखेरि चाहिँ हामीले के हामीले राखेको प्रोग्राम राखेको छौँ भन्दा चाहिँ felicitation of all the sectors है, हाम्रो आइसिडिएस सेन्टर्समा है आफ्नो आफ्नो जोनहरू हुन्छ, सेक्टर्स हुन्छ, सेक्टर लेभल जस्तो ग्रासरुट लेभलमा जसमा उहाँहरूले काम गरिरहनु भएको छ उहाँहरूलाई पनि हामीले अलिकति अप्रिसिएसन, फेलिसिटेसन, अलिकति कस्तो प्रकारले हुन्छ क्यास प्राइज राखेर एकदमै राम्रो डेभलपमेन्ट अफ न्युट्री गार्डन कसले गर्यो है, कि त कतिपय यो अब हाम्रो कतिजना यो कुपोषित नानीहरूलाई हामीले आइडेन्टिफाई गर्नु सक्यौँ, राम्रोसँगले दर है उहाँहरूले अब कतिको काम गर्नुभयो त्यसलाई हामीले छलफल गरेर कमिटी पनि हामीले एउटा गठन गरेको छौँ।
अच्छा अच्छा अच्छा
त्यो कमिटी अनुसार हामीले छानेर चाहिँ यसरी हामीले उहाँहरूलाई प्रोत्साहनको निम्ति हाम्रो जुन हाम्रो फ्रन्टलाइन वर्कर्सहरू उहाँहरू हुनुहुन्छ है, उहाँहरूलाई हामीले प्रोत्साहन गर्ने कार्यक्रमहरू यस महिनाभित्र राखेको छौँ।
अच्छा। र खुबै राम्रो एउटा महत्त्वपूर्ण कार्यक्रमको साथमा यो तपाईँले पोषण महिलालाई पालन गर्दै हुनुहुन्छ अघि, र विशेष गरी तपाईँले आँगनवाडी कर्मचारीको रूपमा तपाईँ जानुहुन्छ, तपाईँ फ्रन्टलाइन वरियर्स पनि हुनुहुन्छ है, र गाउँघर या तपाईँ त सहर भेगमा प्राय प्राय जानुहुन्छ होइन, त्यहाँ प्राय सबै घरमा स्वस्थ नानीहरू नभेटिएलान् या या स्वस्थ गर्भवती आमाहरू नभेटिएलान् होइन, उहाँहरूलाई स्वस्थ बनाउनु छ हामीले, यो कार्यक्रमको उद्देश्य पनि त्यही हो भने कतिवटा कुपोषित नानीहरू भेटाइए या अस्वस्थ नानीहरू भेटाइए या गर्भवती आमाहरू कमजोर भेटाइयो भने उहाँहरूलाई एउटा सेवा उपलब्ध गराउनु पर्ने आवश्यकता छ, किनकि हामी कोभिडको स्थितिमा छौँ।
हजुर हजुर।
कसरी तपाईँहरूले डिपार्टमेन्टसँग लिङ्केज गराउँदै हुनुहुन्छ?
हामीले चाहिँ मेन विशेष गरी चाहिँ हामीले अहिले ग्रोथ मोनिटरिङमा चाहिँ पुरा ध्यान दिएको छौँ। जस्तै नानीहरूलाई जो पनि अब सिभियरली अन्डरवेट नानीहरू छ या मोडरेटली अन्डरवेट नानीहरू छ, उनीहरूलाई चाहिँ हाइट र वेट इम्पोर्टेन्ट चाहिँ हाइट र वेट गर्दैछौँ हामीले। नानीहरूको अब आफ्नो आफ्नो घर घरमा गएर डोर टु डोर भिजिट गरेर चाहिँ हामीले हाइट र वेट लिँदैछौँ। साथै गर्भवती आमा अहिले हाम्रो यहाँ 1000 दिन भनिन्छ, जो चाहिँ कन्सेप्सनदेखि जब नानी पेटमा आउँछ बच्चा, त्योदेखि लिएर नानी जब 2 वर्षसम्म पुग्छ जन्मेर, यसलाई चाहिँ 1000 दिन भनिन्छ। त्यो दिनहरूलाई चाहिँ हामी पुरा ध्यानमा राख्छौँ। त्यो समयमा चाहिँ आमाले कस्तो खाना खानुपर्छ, आमाले कतिको रेस्ट लिनुपर्छ, आमाले डबल पोषण खानुपर्छ, यो कुराहरू, साथै हामीले आइएफए ट्याब्लेटहरू पनि आमाहरूले खानुपर्छ भनेर यो कुराहरूको हामीले काउन्सिलिङ गर्छौँ घर घरमा गएर। साथै आमाहरूको पनि वेट बढेको छ कि छैन भनेर चाहिँ हामीले घर घरमै गएर आफ्नो वेटहरू लिने गर्दैछौँ। यसरी नै अब नानीहरूको पनि जो पनि कुपोषण नानीहरू छन् उनीहरूलाई चाहिँ हामीले अहिले हाम्रो रासिनहरू आउँदैछ, त्यो रासिनहरू चाहिँ हामीले प्रदान गर्छौँ, घर घरमा गएर दिने गरेको छौँ। साथै आमाहरूलाई पनि हामीहरूले टेक होम रासिन भनिन्छ, पौष्टिक आहार, यो पनि हामीले घर घरमा गएर दिने गरेको छौँ। अन्त जो पनि हाम्रो सेन्टर एटेन्डिङ नानीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले मन्थली बेसिसमा हामीले उयो गर्दैछौँ, वेट गर्दैछौँ, जसमा चाहिँ हामीले हाइट र वेट लिने गरेको छौँ। अन्त हाइट र वेट लिँदा चाहिँ जो नानी पनि स्टन्टेड छ या अन्डरवेट छ या वेट बढेको छैन उनीहरूलाई भन्यो भने चाहिँ आमाहरूलाई चाहिँ हामीले काउन्सिलिङ गर्छौँ। अनि नानीहरूलाई चाहिँ अब अलिक पौष्टिक आहारहरू दिनु, राम्रो राम्रो खानाहरू दिनु भनेर चाहिँ हामीले यस्तो कुराहरू गर्छौँ आमाहरूलाई। साथै नानीहरू कन्टिन्युस 3 महिनासम्म चाहिँ अन्डरवेट आयो भने चाहिँ हामीले रेफर पनि गर्ने गरेको छौँ। अब नजिकको हाम्रो अस्पतालतिर हामीले उहाँलाई रेफर गरिदिन्छौँ। अन्त साथै अब आमाहरूलाई पनि भन्छौँ कि हामीलाई चाहिँ मन्थली नानीहरू चाहिँ ल्याइदिनुहोस्, वेट गर्नुपर्छ, वेट गर्नु चाहिँ अति नै जरुरी छ, किनभने ग्रोथ मोनिटरिङ चाहिँ हामीले ध्यानमा राखेको छौँ अहिले चाहिँ।
अच्छा, एउटा कुरा म्याडम, मान्छे जबसम्म सचेत हुँदैन नि अभियानले त्यो कुरा सफल पार्न सक्दैन। जस्तो उदाहरणको लागि आजको नानीहरूलाई हामी सबैले के आदत बसालेका छौँ? फास्टफुडको आदत बसालेका छौँ सबैले। जस्तो सहर बजारमा एउटा जुस पाइन्छ, ठ्याक्क जुस ल्यायो नानीको हातमा थमाइदियो, जुस खायो भने स्वस्थ हुन्छ। तर त्यो जुसभित्र कति सुगर कन्टेन्ट छ, त्यसले नानीको स्वास्थ्यमा कति असर पार्छ भन्ने कुरा अभिभावकलाई थाहा हुनुपर्ने हुन्छ, तर त्यो पाइराखेका हुँदैनन् नि होइन। फ्रुटी ल्याएर दियो, जुस ल्याएर दियो, तर तिनै चिजहरूलाई पनि हामीले घरमा तयार गरेर दिन सकिएदेखि फ्रुट्स पाइन्छ, ल्यायो जुस बनाएर दिन सक्यो भने राम्रो कुरा हो। यस्ता कुराहरूमा अवेर गराउनु मैले यसो सोच्दा आवश्यकता परेको देख्छु भने यस विषयबारे हजुर के भनिदिनुहुन्छ?
हजुर, अहिलेको सन्दर्भमा बोल्दाखेरि है, अब हामीले अन्डरवेट मात्रै अहिले भन्यौँ, अन्डरवेट साथसाथै ओभरवेट पनि एउटा कुपोषित है, कुपोषण नै हो त्यो पनि होइन।
ज्यू, कुरो छ नि, कुपोषित कुराहरू आउँछ।
जस्तै अब तपाईँले जुस भन्यो, चिप्सहरू भन्यो है, त्यो कुराहरू गर्दाखेरि चाहिँ अब हामीलाई अहिले त्यही च्यालेन्ज छ है। अब हामीले जानेर पनि, हामीले राम्रो कुरा जानेर हामीले कति अवेरनेस गरिरहेको छौँ, हरियो सागसब्जी खाने होइन, जङ्क फुड नखाने भन्दाखेरि पनि, तर पनि हामीहरू अब व्यवहारै है, व्यवहारिक जीवनमा हामीले त्यो अपनाउँदैनौँ। राम्रै कुरालाई पनि हामी गरेर, तर पनि हामीले जङ्क फुड नै मनपर्छ, त्यही नै मिठो लाग्छ है, म्यागी नै खानु मनपर्छ हो।
मनपर्छ।
र
छोराछोरी आगन्तुकमा जाँदाखेरि एउटा प्याकेट बोकेरै जाने चलन नै छ यहाँ।
हजुर, र त्यसले गर्दाखेरि यो अब एउटा हाम्रो प्र्याक्टिस है, यसलाई चाहिँ अब हामीले अब भनेर नै अवेरनेस दिलाएर नै अब हामीले भनि नै रहने कुरा नै यही कुरामै अब हामीले उहाँहरूलाई सचेत गराउने चाहिँ अब हामी अझै पनि है कोसिस गरि नै रहेको छौँ।
हजुर,
तर अब ह्याबिट है, त्यो अब ह्याबिटलाई चाहिँ अब प्र्याक्टिस गर्नुको लागि चाहिँ अब आफूबाट नै आउनु पर्यो, कम्युनिटीबाट सचेत हुनु नै आवश्यक छ।
सचेत हुनु आवश्यक छ। यसमा हजुरबाट कुरा लिउँ कि अब नानी सिक्किम राज्यको सन्दर्भमा कुरा गर्नुपर्दा हामी डाटा बेसमा जाउँ न अघि, र सिक्किमको नानीहरूको स्थिति नि अब कतिलाई अनेमियाको समस्या होला, अझै सुनिन्छ अहिले त नानीहरूमा बालकदेखि नै डायबिटिकको प्रकोपहरू पनि ज्यादा भएको सुन्छौँ हामी।
हजुर
हजुरले भन्नुभयो ओभरवेटको कुराहरू पनि छ, आजको नानीहरूमा ज्यादा ओभरवेट देख्छौँ हामी।
हजुर हजुर।
अघि सिक्किमको डाटाहरू कस्तो पाउनु भएको छ?
यो नेसनल फ्यामिली हेल्थ सर्वे 4बाट है, अब हाम्रो त्यहाँ त्यो चाहिँ लेटेस्ट डाटा छ। त्यो डाटामा चाहिँ अहिले हाम्रो जुन हामीले यो पोषण अभियान अन्तर्गत हामीले चारवटा है एकदमै मुख्य कुराहरूमा हामीले ध्यान दिनुपर्छ, त्यसको डेटा अनुसार चाहिँ अब स्टन्टिङ है, स्टन्टिङ चाहिँ अब हाम्रो 22%, 22, अब अङ्ग्रेजीबाटै भन्छु 22.9% है, यो अर्बन एरियामा छ।
ज्यू, भन्नु। अच्छा,
यो चाहिँ अब स्टन्टिङ भन्नाले चाहिँ हामीले लो हाइट फर एज, पुड्के एज, उसको उमेर अनुसार चाहिँ उसको हाइट चाहिँ ठिक छैन है, जति बढ्नुपर्ने छ त्यति उमेर अनुसार बढेको छैन त्यो नानी।
अलिक पुड्के मान्छे। अच्छा,
र त्यसले गर्दाखेरि चाहिँ स्टन्टिङको दर छ 22.9% है, यो मैले नानीहरूको कुरा गर्दैछु। र साथसाथै 32.9% चाहिँ रुरल एरियामा एनएफएचएस सर्वेमा चाहिँ दिएको छ।
गाउँ बस्तीमा।
र त्यसले त्यस्तै प्रकारले वेस्टिङ भनिन्छ, यो पनि कुपोषणकै अब हाम्रो एउटा इन्डिकेटर हो, जसमा चाहिँ अब हाम्रो वेस्टिङ चाहिँ जस्तो लो वेट फर हाइट है, उसको चाहिँ हाइट अग्लो छ तर वेट जति हुनुपर्छ त्यो कम्ती छ।
अच्छा, भन्दा कम्ती छ।
र त्यसले गर्दाखेरि त्यसको चाहिँ दर चाहिँ छ 5.7% इन अर्बन एरियाज र साथसाथै 6% इन रुरल एरियाज।
अच्छा,
त्यस्तै प्रकारले अन्डरवेट है र अन्डर नरिस है, हाम्रो अन्डरवेट नानीहरू 12% छ हाम्रो अर्बन एरियामा र साथसाथै हाम्रो 15.4% चाहिँ रुरल एरियामा छ। र यो चाहिँ अब अन्डरवेट भन्दाखेरि चाहिँ बुझिहाल्यौँ हामीले लो वेट फर एज है, उसको उमेर भन्दाखेरि चाहिँ उसको वजन कमी छ।
शरीरको वजनको कमी।
र लास्टमा हाम्रो अर्को छ अनिमियामा है, अनिमिया भनेर चाहिँ अब खुनको कमी भनेर हामीले भन्छौँ। र त्यसमा चाहिँ अब हाम्रो अलिकति ध्यान आकर्षण गर्नुपर्ने अवस्था नै छ सिक्किमको सन्दर्भमा हेर्दाखेरि। र त्यसमा चाहिँ अब 6 महिनादेखि 6 वर्षको नानीहरूमा अर्बन एरियामा 52.7%, यो धेरै नै हामी अघि छौँ है। यसमा हाम्रो कम हुनुपर्नेमा हाम्रो राष्ट्रिय लेभलबाट, नेसनल लेभलबाट चाहिँ हामी अघि छौँ। र साथसाथै रुरल एरियामा 59.7% of children are anemic है, यो एनएफएचएस सर्वेले भनिन्छ।
ज्यू,
र साथसाथै 15देखि 49 इयर्स अफ एजको है हाम्रो पपुलेसनमा चाहिँ अर्बन एरियामा 34.3% र साथसाथै रुरल एरियामा 35.6% दर हाम्रो रेकर्ड भइएको छ।
अच्छा,
साथसाथै सर्वप्रथम अर्को चाहिँ हाम्रो गर्भवती महिला र ल्याक्टेटिङ मदर्स है, स्तनपान गराउनु हुने आमा जसको चाहिँ काखमा 6 महिनाको नानी छ, उहाँलाई हामीले ल्याक्टेटिङ मदर्स भन्छौँ हाम्रो उसमा चाहिँ। र त्यसमा चाहिँ अब अर्बन एरियामा 33.6% छ र रुरल एरियामा 19.6% रहेको छ।
19.6। अच्छा,
र हामीले अनिमियामा चाहिँ अब अलिकति धेरै नै हामीले काम गर्नुपर्ने छ, किनभने अनिमियाको दर चाहिँ adolescent girls, children, adolescent girls र साथसाथै महिलाहरूमा चाहिँ अब बेसी देखिएको छ।
अच्छा, अच्छा। यसको तपाईँले स्वास्थ्य विभागसँग सम्पर्क गरेर विशेषज्ञहरूसँग परामर्श लिएर यी नानीहरूको एनिमियामा सुधार ल्याउनु पर्ने है, रगतको कमीबाट पनि बचाउनु पर्ने स्थिति देखिन्छ।
हजुर हजुर
अर्को कुरा तपाईँले हाइटको कुराहरू गर्नुभयो है, पुड्के नानीहरूको ज्यादा जन्म, यसको कारणहरू के पाउनु भएको छ सिक्किम जस्तो एउटा पहाडी राज्यमा?
हजुर हजुर। अब कारण अनिमियामा चाहिँ अब हाम्रो मेन कुरा त फुड ह्याबिट जस्तो लाग्छ, फुड ह्याबिट नै छ है।
फुड हेबिटमै छ।
किनभने अब आइरन यसमा चाहिँ अब अनिमिया भन्नाले नै अब हाम्रो आइरनको कमी, आइरन भन्ने एकदमै एउटा माइक्रोन्युट्रियन्ट, एकदमै कम्ती मात्रामा चाहिने पोषण तत्त्व हो, जुन चाहिँ अब हाम्रो त्यो पनि कमी भएर गएको छ है हाम्रो खुनमा है पाइने एउटा पोषण तत्त्व।
अच्छा, अच्छा, अच्छा,
र त्यसमा चाहिँ आइरनको कमीमा चाहिँ अब हामीले लगातार हाम्रो सरकारको कार्यक्रमहरू धेरैवटा भइरहेको छ स्कुलमा, आइसिडिएसमा, जस्तै विप्स कार्यक्रम, विकली आइरन एन्ड फलिक है acid folic tablet supplementation programme WIFS भनेर हामीले स्कुलमा हुन्छ, जुन चाहिँ एडोलेसेन्ट नानीहरूलाई हामीले दिन्छौँ हो।
अच्छा,
र त्यो आइरन ट्याब्लेटको वितरण भइरहेको छ, सरकारले गरिरहेको छ, नोडल अफिसरहरू पनि स्कुलमा राखिएको छ।
अच्छा।
तर पनि नानीहरू यसरी हामीलाई कमजोरी नै अब अनिमियाले को कप है जालमा फसेको हामीले पाइरहेको छौँ।
के उनीहरूले सेवन गरिरहेका छैनन् कि?
हजुर, त्यो चाहिँ अब हामीले त्यही अब हाम्रो सुपरभिजन कस्तो छ है, कस्तो पाराले अब नानीहरूले त्यो खानु भएको छ कि छैन, घरमा लगेर खानु भनेर भनेको छ कि छैन। हुनु चाहिँ नोडल अफिसर पनि स्कुलमा राखिएको छ, उनीहरूको स्कुल क्लासमै खुवाउने भन्ने कार्यक्रमहरू पनि अब जब हामी हेल्थ डिपार्टमेन्टहरूसँग हाम्रो मिटिङहरू हुन्छ, यसमा कस्तो पाराले हामीले काम गर्नुपर्ने, कन्भर्जेन्स गरेर हेल्थ है सोसल वेलफेयर, धेरै अरू डिपार्टमेन्ट्सहरू पनि है, हामीले अब एचआरडिडी त्यो र तर पनि त्यस्तो कामहरूमा अलिकति हामी पछि नै है, कहाँ चाहिँ अब हाम्रो उयो भइरहेको छ, त्यो एउटा कारण हुनसक्छ।
अच्छा,
जस्तै अन्त आइसिडिएस सेन्टरमा पनि हामीले आउट अफ स्कुल चिल्ड्रेन है, आउट अफ स्कुल चिल्ड्रेनहरूलाई चाहिँ जो चाहिँ स्कुल छोडेको किशोरी छोरीहरूलाई पनि हाम्रो आँगनवाडी केन्द्रबाट हामीले विप्सको ट्याब्लेटहरू हामी आइरन दिन्छौँ। त्यो चाहिँ अब एकदमै हाम्रो ग्रामसेविका गुरुआमा दिदीबहिनीहरूको ले नै एकदमै हाम्रो अन the spot observation ती नै गरेर खुवाएर हामीले पठाउने गर्छौँ। अब कम्ती छ त्यो दर चाहिँ, तर अब स्कुलमा चाहिँ सबै नानीहरूलाई दिने हुँदाखेरि अलिकति है डाइरेक्ट है अब्जर्भेसन भएको छैन कि भन्ने कुरामा हामी गर्छौँ।
अच्छा।
र अर्को ग्रिन लिफी भेजिटेबल्स त्यति खाँदैनौँ हामीले है, कतिपय उसमा चाहिँ अब ग्रिन लिफी भेजिटेबल्सको सेवन कम्ती भएको छ, जसमा चाहिँ एकदमै आइरन रिच हुन्छ। त्यसमा चाहिँ अब हामीले बार बार कुनै पनि भिएचएस एसएनडी प्रोग्राममा हुँदाखेरि होइन, होम भिजिटहरू गर्दाखेरि उहाँहरूले भनि नै रहेको छौँ, हामीले कुनै न कुनै कार्यक्रमहरू राख्दाखेरि भनि नै रहेको छ, अवेरनेस फैलाइरहेको छौँ, तर पनि जिएलभीको सेवन गर्ने, iron rich fruits and vegetables खाने र आइरन साथसाथै हामीले के पनि याद राख्नुपर्छ भन्दा हामीले चाहिँ भिटामिन सी है को सेवनमा चाहिँ रिच के पाउँछौँ, जस्तो अमिलो है अलिकति त्यस्तो खालको फ्रुट्स एन्ड भेजिटेबल्स खायो भने पनि आइरन अब्जर्प्सन चाहिँ राम्रो भएर जान्छ।
अच्छा। अच्छा।
र त्यसले गर्दाखेरि अर्को चिया खाने हाम्रो आदत छ, हामी पनि अब अफिसबाट फर्केपछि एक मग चिया नखाई हुँदैन है, र त्यसले गर्दा बानी छ र त्यो पनि अब हामीले लिनपर्छ, सेवन गर्नुपर्छ, तर एउटा सर्टन टाइम कति अब जस्तै 1 घन्टाको ग्याप राख्नु भनेर भन्छ, खाना खानुभन्दा अगाडि या पछाडि चाहिँ चिया चाहिँ नलिने।
आदत छ, पहाडमा ज्यादै खाइन्छ।
अब कतिमा सेवन के गर्छौँ, घरबाट उ गर्छ, उसको हामीले फिल्डमा है कम्युनिटीमा जाँदाखेरि पनि कस्तो हुन्छ, चियासँग नै खाना खाइरहेको हुन्छ केटाकेटीले है।
अच्छा। अच्छा।
त्यसले गर्दा पनि अब हाम्रो यो अनिमियाको है दरलाई चाहिँ अब हामीले अझै पनि घटाउन सकेको छैन जस्तो लाग्छ र यसमा हामीले धेरै काम गर्नुपर्ने छ।
हजुर। र तपाईँहरू फिल्डमा होम भिजिट गर्नुहुन्छ नि, फिल्डमा गएर के के कुरामा कमी पाउँदै हुनुहुन्छ? कुनै गर्भवती आमाहरू भयो, बालबच्चाहरूमाथिको निगरानीमा के के कमी पाउँदै हुनुहुन्छ?
हजुर हजुर। मेन कुरा चाहिँ ध्यानमा राख्दा चाहिँ हामीले अब जस्तै गर्भवती आमा हुन्छ, उसले चाहिँ खाना चाहिँ राम्रोसित खाइदिएको हुँदैन। मेन कुरा चाहिँ जति अब खाना उसले खानुपर्ने त्योभन्दा कम्ती खान्छ।
अच्छा।
अहिले त के हुँदैछ भने आमाहरू मोटाउँछ भनेर डराउँदैछ हो, मोटाउँछ भनेर चाहिँ उनीहरूले खानाहरू पुरै मात्रामा कम्ती खाँदा चाहिँ उनीहरूको चाहिँ वेट अलिक कम्ती हुँदैछ। जतिको वेट बढ्नुपर्ने उनीहरूको त्यति साह्रो वेट बढेको छैन। मन्थली हामी वेट गर्छौँ, जति पनि गर्भवती आमाहरू छन् उहाँहरूको वेट गर्दाखेरि चाहिँ अलिक कमी भेट्दैछौँ हामीले चाहिँ।
अच्छा।
अन्त अरू चाहिँ के छ भने उहाँहरूले चाहिँ अब अलिक चाहिँ प्याकेट फुडहरू खाइदिनुहुन्छ, बाहिरको चिजहरू। अनि त्यसमा पनि हामीले काउन्सिलिङ गरेर गरेर अहिले त धेरै मात्रामा कम्ती भएको छ, प्याकेट फुडहरू खानु धेरै कम्ती भएको छ। तर त्यसले गर्दा चाहिँ उहाँहरूले चाहिँ के हुन्छ, आइरनहरू चाहिँ बेसी खानु भएको छैन, आइरनहरूले चाहिँ कन्स्टिपेसन हुन्छ अरे भनेर चाहिँ पुरा बेसी कुराहरू हुँदैछ। अन्त आइरन कमी खानाले चाहिँ उनीहरूको के हुँदैछ भन्दाखेरि चाहिँ पछि उनीहरू जब सुत्केरी अवस्थामा हुन्छ, जब उनीहरूको डेलिभरीको टाइम आउँछ, त्यतिखेर चाहिँ उनीहरूलाई खुनको कमी हुन्छ। खुनको कमी हुँदा चाहिँ उनीहरू एनिमिक भएर जान्छ। त्यसले गर्दा नानी पनि अन्डरवेटको जन्मिने चान्सेस हुन्छ। त्यसले गर्दा चाहिँ हामीले चाहिँ अब आइरन रिच फुडहरू खानु भनेर चाहिँ कतिवटा कुरा भन्दैछौँ। डार्क ग्रिन लिफी भेजिटेबल भइहाल्यो, उहाँले म्यामले भनिहाल्नुभयो। साथै अब पपायाहरू भयो होइन, मेवाहरू खानु पर्यो।
पहेँलो
अन्त अब हामीले कतिवटा कुरा चाहिँ अब हामीले पोमिग्रेनेट पनि धेरै राम्रो हुन्छ, अन्त बिटरुट पनि खानुपर्छ भनेर यो कुराहरू पनि हामीले भन्छौँ। अन्त आमाहरूलाई चाहिँ अब गनाउँछ, मिठो हुँदैन, यस्तो कुराहरू त कतिवटा क्वेसनहरू त आउँछ हाम्रोमा। र पनि तपाईँहरूले आफ्नो नानीलाई स्वस्थ जन्माउनु चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले यो चाहिँ खानुपर्छ। साथै तपाईँहरूले जति पनि खाना खानुहुँदैछ त्यसको डबल रासन चाहिँ तपाईँले खानुपर्छ, किनभने आफ्नो पेटमा भएको नानीलाई पनि ध्यानमा राखेर तपाईँहरूले खाना लिनुपर्छ। यो कुराहरू पनि हामीले गएर भन्छौँ काउन्सिलिङको टाइममा।
हजुर।
अर्को च्यालेन्ज है, आज हामी फिल्ड वर्कर, हामी फिल्डमा नै गएर कामहरू गरिरहेको छौँ हो, र हामीले होम भिजिटहरू पनि टाइम टाइममा हामी गर्छौँ।
हजुर।
र एउटा च्यालेन्ज तपाईँले अघि जे च्यालेन्ज हाम्रो फिल्डमा छ भनेर भन्नुहुँदा चाहिँ त्यो एउटा हाम्रो सेक्सन छ है कम्युनिटीमा है, हाम्रो फिल्ड, हाम्रो ग्रासरुटमा हामी जब जान्छौँ, गाउँघरमा जान्छौँ, हामी है प्रोग्राम गर्छौँ है, सचेतना कार्यक्रमहरू हामी गर्छौँ।
अच्छा।
र त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा तिन प्रकारको ऊ छ जस्तो लाग्छ मलाई, अब मेरो पर्सनल एक्सपिरियन्स है, च्यालेन्जेस चाहिँ कस्तो छ भन्दा एउटा चाहिँ अब कुपोषित या अनिमियाको दरमा अहिले हामी कुरा गर्दैछौँ, जो अनिमिक छ, जो चाहिँ अब त्यसमा पीडित भएको एउटा पपुलेसन हुन्छ है, त्यो फ्यामिली हुन्छ।
अच्छा।
अर्को एउटा हुन्छ मलाई म पीडित छुइनँ, मलाई अनिमिया छैन, म ठिकै छु, म स्वस्थ छु, मलाई के खाँचो है। मैले गुरुआमाले त्यत्रो भन्नुहुँदैछ है, गएर घर घरमा होम भिजिट गर्नुहुँदैछ, अवेरनेस कार्यक्रमहरू हामी राख्छौँ, तर पनि एउटा इन्डिफरेन्ट एटिट्युड हुन्छ नि, म स्वस्थ छु, मलाई यसको यो सुसन्देशको
हजुर।
अच्छा, छैन।
मलाई जरुरत छैन। र अर्को चाहिँ अलिक अपोज गर्ने है, अपोज इन the sense त्यो कुरा चाहिँ अब पहिलाको जमानामा हामीले नखाँदा पनि भइरहेकै थियो, सुई
भइरहेको थियो।
हजुर हजुर।
नलाउँदा खोप नलाउँदा पनि भइरहेको थियो, तर हामी स्वस्थ नै थियौँ, राम्रैसँगले बसिरहेको थियौँ है। त्यसो खाले अलिक अपोज गर्ने र त्यो विभिन्न है हाम्रो सेक्सन्स अफ the सोसाइटीलाई पनि कन्भिन्स गर्नु पनि अब है हामी लागि नै परिरहेको छौँ, काम गरि नै रहेको छौँ, भनि नै रहेको छौँ र हाम्रो गुरुआमाहरू पनि लागि परिरहेको छौँ। हामी एउटा ब्लक लेभल, डिस्ट्रिक्ट लेभलबाट पनि हाम्रो आफ्नो आफ्नो स्तरमा हामीले काम गरिरहेको छौँ। यो पनि एउटा है हाम्रो के भनौँ एउटा च्यालेन्ज नै छ।
च्यालेन्ज नै छ।
हजुर।
अन्तमा के सन्देश दिनुहुन्छ? कार्यक्रमको अन्तमा आइपुग्यौँ हामी।
र कार्यक्रमको अन्तमा है हामी जाँदा जाँदै म यो भन्न चाहन्छु कि अब हामी आफै है सचेत नभएसम्म होइन, आज हामी सचेत नभए कुनै पनि अभियान होइन, कुनै पनि अभियानले हामीलाई असर पार्ने छैन र सरकारको यस कार्यक्रमलाई, यस अभियानलाई है हामी साथ दिउँ होइन, जनआन्दोलनमा सहभागिता हौँ होइन, प्रत्येक प्रसार प्रचारमा है कुरालाई सुनेर हामीले आफ्नो व्यवहारिक जीवनमा हामीले त्यसलाई अपनाउँ होइन, र व्यवहारिक जीवनमा हामी अपनाउँ र साथसाथै स्वास्थ्य बसौँ है, अनि हामी आफ्नो सानो राज्य तर सुखी राज्यलाई है अघि बढाउँ हो, र साथसाथै भारतको निर्माणको तर्फपट्टि पनि हामी अघि बढौँ है, यति भन्ने थियो। र यस जनआन्दोलनमा सहभागिता भइदिनुहोस्। पोषण माहलाई हाम्रो एउटा सक्सेसफुल कार्यक्रममा भागीदारी भएर कार्यक्रममा सफल बनाउने तुल्याउनमा तपाईँहरूको पनि सहयोग उ गर्दै है लिँदै म यति सन्देश विभागको तर्फबाट दिन चाहन्छु।
दर्शक महानुभाव, हामीले आज पोषण महिनाको पावन उपलक्ष्यमा तपाईँहरूलाई यो कार्यक्रममा चर्चामा बसेर तपाईँहरूलाई जानकारी दिने कोसिस गऱ्यौँ र तपाईँ एउटा गर्भवती आमा अनि तपाईँ भित्रको जुन बच्चा छ त्यो तपाईँको भविष्य हो, राष्ट्रको एउटा निर्माण गर्ने त्यो बच्चा हो जसले भोलिको दिनमा हाम्रो राष्ट्र निर्माणमा अभूतपूर्व कार्य उसले गर्न सक्छ। तर तपाईँले अस्वस्थ बालकको जन्म गराउनु भयो भने भोलिको हाम्रो देश कमजोर हुन सक्छ। यसर्थ तपाईँ गर्भवती आमा नै पहिला सक्षम बन्नुपर्छ, सुस्वास्थ्य बन्नुपर्छ र नै मात्र तपाईँको बालक सुस्वास्थ्य जन्मिन सक्छ। अनि जति हाम्रा छोराछोरी नानीहरू छन् उनीहरूलाई पनि हामी स्वस्थ भोजन गराउँ अनि सुसंस्कृत बनाउँ। यही हाम्रो कार्यक्रम छ। यस चर्चामा यही नै हामीले तपाईँलाई जानकारी पस्किने कोसिस गऱ्यौँ। हाम्रो पक्षबाट धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद।